हेलो दर्शक नमस्ते, म 27 प्रकाशकोबाट। तपाईहरु एकदमै चिन्ता हुनुहुन्छ, तपाईलाई फलो ब्याक नदिएको कसरी हटाउने, अथवा हाम्रो फलो अलरेडी कम्प्लिट भइसकेको छ, फलोइङ अलरेडी कम्प्लिट भइसकेको छ। जस्तै मेरो 4083 छ भने 10,000 सम्म हामीले यहाँनिर गर्न मिल्छ, मतलब फलो ब्याक अथवा अरूलाई फलो गर्नलाई 10,000 सम्म मिल्छ। सो तपाईँ यसको चिन्तामा हुनुहुन्छ, चिन्ता नलिनुहोस्, म तपाईलाई यसको उपाय सिकाउँदैछु है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त, सबैजनालाई कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला है त। हेर्नुहोस् त, सबैजनालाई म सिकाउँछु। सबैभन्दा सुरुमा हामीहरू फलोइङमा जाने, फलोइङमा मीमा गएर फलोइङमा चेक गर्ने, अनि फलोइङमा चेक गरेर मैले हिजो मात्र हटाएको थिएँ। यहाँनिर के लेख्ने भन्दा टिआइके टिक अनि एक स्पेस छोड्ने, टिओकेइआर टिकटोकर भनेर यहाँनिर, सरी टिकटोकर पो भएछ, टिओकेइआर लेख्ने, टिओकेइआर। यसरी यहाँ मैले जुन टाइप गरिरहेको छु तपाईँले पनि त्यही टाइप गर्नु। तपाईँको त्यो फलोइङमा गएर तपाईँको आउँछ। त्यहाँनिर धेरै ब्लग मेरो छैन, मैले हिजो मात्र हटाएको थिएँ, सो त्यसैले गर्दा मेरो छैन। तपाईँहरूको यहाँनिर नामहरू आउँछ, फोटो नभएका नामहरू आउँछ, कुनै कुनै फोटो भएका पनि आउन सक्छ एक दुईवटा। सो तिनीहरूलाई पनि तपाईँले हटाउनुहोस्, ती पनि छिटै नै बन्द हुने आइडीहरू हुन्। सो तपाईँले यहाँनिर टिकटकले ब्लक गरेका आइडीहरू भेट्नुहुनेछ अथवा हटाएका आइडीहरू भेट्नुहुनेछ, तपाईँले त्यहाँबाट घटाउन सक्नुहुनेछ। एक हप्ता हप्ता दिनमा चेक गर्नुहोस्। अनि अर्को मेन उपाय भनेको म तपाईँलाई सिकाउँदैछु है। यसरी नै फलोइङमा जाने। अहिले मेरो 4083 छ। अब हेर्नुहोस् है म कतिजनालाई घटाउँछु तपाईँहरूकै आँखा अगाडि। सो यहाँनिर गएर फलोइङमा गएर हामीले के, यहाँ मलाई अनफलो गर्नुभएको अथवा मलाई फलो ब्याक नदिनुभएको साथी पनि हुनुहुन्छ, त्यो पनि अहिले भित्रै भेटिन्छ है। अब कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले लास्टबाट सुरु गर्नुहोस्, जे एबिसिडीको जेबाट तपाईँले सुरु गर्नुहोस् है त। जेबाट सुरु गरेपछि तपाईँले माथि नै आएको छ, जेबाट आएका नामहरू, जोडिएका नामहरू माथि आएका छन्। मलाई उहाँले फलो ब्याक दिनुभएको छैन अथवा अनफलो गर्नुभयो त उहाँको आइडी मैले एकचोटि चेक गरेँ है त। कुइदर भाइ, कुइदर भन्ने हाम्रो भाइको मैले आइडी चेक गरेँ, 26,900 फलोवर्स छ, 9,234जनालाई ब्याक दिएका छन् भने उसले म उसलाई अब अनफलो गर्दिनँ, किनभने उसले बाध्यताले मलाई फलो ब्याक नदिएको। अब हाम्रो एडी राजन भन्ने हुनुहुन्छ, उहाँको के छ त भन्दा 1800 फलोवर्स छ, 854जनालाई मात्र ब्याक दिनुभएको छ। सरी ब्रदर, हजुरलाई मैले अनफलो गरेँ। हो, यसरी अनफलो गर्ने। अनि यहाँनिर अर्को एकजना सिस्टर पनि हुनुहुन्छ, उहाँले 908जना मात्र फलोवर्स, तर 2400जनालाई उहाँले फलो गर्नुभएको छ, तर उहाँले मलाई देख्नुभएको छैन। फेरि पनि मैले उहाँलाई अनफलो गरेर फलो गरेँ। अब उहाँले देखेर मलाई ब्याक दिनुहुन्छ। अनि यहाँ अर्को एकजना पनि हुनुहुन्छ, उहाँलाई पनि हेरेँ मैले, उहाँको 1100 कति हुन्छ, 1200 उहाँको धेरै छ, त्यसो भए मलाई दिनुभएको छैन। सो मैले उहाँलाई काटेरै पनि एकचोटि मैले उहाँलाई फलो गरेँ है त, किनभने उहाँले मलाई फलो ब्याक दिनुहुन्छ भन्ने आशाका साथ मैले गरेको छु। सो बस्नेत ब्रदर पनि हुनुहुन्छ, 24,000 फलोवर्स, 3,700लाई मात्र फलो ब्याक दिनुभएको छ। I'm sorry brother, तपाईँले 5,000 8,000लाई फलो ब्याक दिन सक्नुहुने थियो, त्यसैले गर्दा I'm so sorry भन्न चाहेँ। त्यसैले 6,000 फलोवर्स 200 उहाँलाई पनि I'm so sorry भन्न चाहेँ। जो हाम्रो अलिकति हिरो हुनुहुन्छ, हिरोहरू पल्टिन खोज्नुहुन्छ अथवा सेलिब्रिटी बन्न खोज्नुहुन्छ, I'm so sorry भन्न चाहन्छु। सो उहाँको पनि 26,000 फलोवर्स, 301जनालाई मात्र फलो ब्याक, सो उहाँलाई पनि I'm so sorry भन्न चाहन्छु। यसरी हामीले काट्नुपर्ने हुन्छ है हेरेर। अनि यो बी लेखेको आइडी I'm so sorry, तपाईँको फोटो छैन, तपाईँलाई म काट्न बाध्य हुनेछु। 491 29जनालाई follow back, I'm so sorry, यो पनि एकदमै नराम्रो हो। सो त्यसैले गर्दाखेरि यसरी हाम्रो दुलाल पूजा बुनु त छैनन्, अहिले चलाउँदिनन्, त्यसैले बुनुलाई मैले छोडेँ। यहाँ 800 5,000लाई फलो ब्याक, 863 उहाँलाई एकचोटि अनफलो गरेर फलो गरेँ, उहाँलाई पक्कै पनि ब्याक दिनुहुन्छ भन्ने आशामा मैले गरेको छु। अनि अर्को ब्रदर अहिले भर्खरै उहाँकै हेरेको होला। सो अर्को यसरी काट्ने, यसरी काट्ने, हेर्दै जाने, यहाँ उहाँको हेर्ने, उहाँले पनि 641जनालाई यति मात्र सरी। उहाँहरूको आइडी छिटै बन्द हुनेछ, उहाँहरूको आइडी जहाँसम्म लाग्छ छिटै अहिले लिस्टमा परिसकेको छैन, त्यही भएर मात्र बचिरहेको छ। हो, उहाँलाई अनफलो गर्ने फलो गर्ने, बच्चाको रहेछ सरी, तर बच्चाको फोटो भएकोलाई मैले काटेँ है त, बच्चाको फोटो भएकोलाई मैले काटेँ, बच्चाको फोटो रहेछ। अनि हाम्रो मिरा बुनुको कति छ, 4,900लाई ब्याक दिएको थिइन्, बुनुलाई पनि सरी भने ल, बुनुले पनि 6-7 हजारलाई ब्याक दिन पाउने थिइन्। एनिवे केही छैन, बुनु मेरो लाइफमा आइरहन्छन्, मैले बुनुलाई दिएँ, कतै ब्याक दिइहाल्छिन् कि त। ल निरज शेख उहाँलाई कति छ, उहाँकोले पनि सरी भने 8,000 फलोवर्स छ, तर उहाँले यतिलाई मात्र ब्याक दिनुभएको छ। हाम्रो दाजुले कति 7,000, ओके यो 7,000लाई दिनुभएको छ, यो एकदमै सही हो, 7,000सम्मलाई दिनुभएको छ। राज खड्का ब्रदर सरी भने राज खड्का ब्रदरलाई पनि ब्याक दिनुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रो सिस्टर उहाँले पनि 7,000 छ, उहाँले दिनुहुन्छ ब्याक, जहाँसम्म लाग्छ नदेखेर हुनसक्छ। सो उहाँलाई मैले अनफलो फलो गरेको छु। हो, यसरी काट्ने है त। अनि अर्को कुरा म तपाईँलाई सिकाउँदैछु है, यसरी हेरेर काट्ने। 8000लाई ब्याक दिनुभएको छ, उहाँलाई एकचोटि अनफलो फलो गरौँ, किनभने 8800लाई ब्याक दिनुभएको छ। सो यस्ता आइडीहरूलाई नकाटौँ, यस्ता आइडी जसले हो यस्ता आइडीहरूलाई काट्नुपर्छ।
यसरी काट्नुपर्छ। ए 300 यतिलाई मात्र ब्याक दिन खोज्नु भएको छ, किन हाम्रो दाजुभाइहरू पनि यस्तो हुनुहुन्छ। ल उहाँले पनि 3000लाई 9000 फलोवर्स, उहाँलाई पनि मैले काटेँ है त, उहाँलाई पनि मैले काटेँ। 4000 उहाँले मलाई फलो ब्याक दिनुहुन्छ होला नदेखेर मैले फेरि फलो गरेँ है त, यसो गरेँ। राम राम 1100 फलोवर्स, 400लाई फलो ब्याक। अरे राम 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 राम, हरे राम हरे कृष्ण हरे नारायण वासुदेवाय ओम नमः शिवाय ओम नमः शिवाय भने यस्तो हुन्छ गाइज। के गर्नु यहाँ हेर्नुहोस् है, यसरी काट्नुपर्छ, देख्नुभयो नि। अनि अर्को म तपाईँहरूलाई सिकाउँछु है, यो त भइगयो, यो धेरै छ मैले काट्नलाई धेरै काट्नुपर्ने हुन्छ। अर्को म तपाईँलाई त्यस्तो आइडी यो सक्यो है, अब जेबाटको सक्यो है, मेरो कम्प्लिट भयो, जेबाटको मेरो कम्प्लिट भयो, मतलब यहाँभन्दा मुनि जाँदैन, यसरी छिटो भेटिन्छ है। जेडबाट तपाईँले सरी जेडबाट तपाईँले यसरी कम्प्लिट भयो। अब वाइबाट एकछिनको लागि वाइबाट खोज्नु पऱ्यो, सरी कहाँ गएँ म, यहाँ गएर सर्चमा गएर वाइबाट खोजेँ है त। अब वाइबाटको नामहरू आउँछ है, यसरी गर्ने, वाइबाटको नामहरू आयो, सक्कु माया उहाँ हुनुहुन्छ, सरी भने उहाँ सिस्टरलाई पनि। सो यसरी गर्ने है, वाइबाटको नाम आउँछ। त्यसै गरी अर्को यक्सबाट खोज्नुहोस्, त्यसै गरी आरबाट खोज्नुहोस्, अनि त्यसै गरी अरू हो, त्यसरी सर्च गर्दै गर्दै खोज्नु है, तपाईँलाई एकदमै सजिलो हुन्छ। कति बुझ्नुभयो, बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, म तपाईँलाई मजाले बुझाइदिनेछु। जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्छ। यसरी यहाँनिर सर्च गर्ने ठाउँमा मजाले गएर फलोइङमा गएर यसरी गएर वाइ अथवा जेडबाट वाइबाट आरबाट गर्नु मन लाग्यो भने आर थिच्नु, आर भएको मान्छे मात्र यहाँ आउनुहुन्छ। अनि तपाईँले आरको काटिसकेपछि तपाईँले फेरि एकदमै सजिलो हुन्छ, किनभने यो तरिकाले तपाईँले गर्नु भने एकदमै सजिलो हुन्छ, नत्र भने तपाईँले सुरुदेखि यो फलोइङको यताबाट सुरुदेखि गर्नुभयो भने नेभर तपाईँको यहाँ पुगेपछि अड्क्यो, यो अलिकति पुग्ने बित्तिकै अड्किन्छ। त्यसैले गर्दा यस्तो के लेखिरहनु भएको छ नि, हो यस्तो आइडियाहरूलाई काट्ने, बच्चाको फोटोहरूलाई काट्ने, अनि तपाईँको जसले यी यस्तो युजर भनेर मैले भन्दै थिएँ यस्तो आइडीहरू हटाउने है। यहाँ लिम्बू हुनुहुन्छ, माथि लिम्बू लेखेको छ तर मुनि युजर छ नि, हो उहाँको आइडी मैले भित्र गएर पनि चेक गरिनँ, किनभने उहाँको आइडी छिटै नै बन्द हुनेवाला छ, त्यसैले गर्दाखेरि उहाँको यस्तो आइडीहरू छिटो बन्द हुन्छ। सो उहाँलाई भित्र गएर हेर्नै पर्दैन, अनफलो सरी भन्दै अनफलो गरिदिने है त, हो त्यसरी अनफलो गरिदिनु होला है त। उहाँहरूले किन फलो ब्याक दिनुभएको छैन कुनै, 832जना फलो ब्याक, 1100 फलोवर्स, यस्तो मान्छेहरू हामी काट्छौँ है त, यस्तोलाई हामीले काट्ने गरेका छौँ। यो चाहिँ मेरै आइडी 27 प्रकाश, यस्तो आइडीहरूलाई राख्नुहोस्। जस्तो 29,700 मेरो फलोवर्स छ, 9,800लाई मैले फलो ब्याक दिएको छु भने जसले 8,000 भन्दा माथिलाई फलो ब्याक दिन्छ, ओ त्यस्तो आइडियालाई अनफलो नगर्नुहोस्, अरू आइडियाहरूलाई तपाईँले अनफलो गर्न सक्नुहुनेछ। जहाँसम्म लाग्छ तपाईँले बुझिसक्नु भएको छ भने कमेन्ट गर्नुहोस्, मजाले बुझ्यो अथवा इन्फर्मेसन राम्रो भयो केही भनेर कमेन्ट गर्न सक्नुहुनेछ। Thank you so much यतिखेरसम्म वाच गरिदिनु भयो, thank you so much हृदयदेखि नै। यदि यो सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु, मन पऱ्यो लाइक गरिदिनु होला।